ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
वाम एकताको चर्चा चलिरहेको समयमा वाम पार्टीहरू बीचमै सहमति हुन सकेको छैन। आज राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो असहमति प्रकट गरेका हुन्। कार्यक्रममा माओवादी नेता मोहन वैद्यले काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले संविधान सभा चुनाव सम्पन्न गर्न नसके काङ्ग्रेसले संविधान सभा चाहँदैन भन्ने प्रमाणित हुने बताउनुभयो।
घाइते र चाहिँ अपाङ्गहरूलाई सम्झने दायित्व हो, त्यो दायित्वहरूले पुरा गर्ने सकेका स्थिति अहिलेसम्म छैन। त्यो अधुरो छ, तर प्रक्रियामा
सात दलीय एकता कायम गर्ने नाममा सधैँ सरकारमा बस्न नसुहाउने जिकिर गर्दै उहाँले समस्या समाधानमा लचिलो नभए सरकारको नेतृत्व छान्नुपर्ने दावी गर्नुभयो।
तत्कालै अहिलेको स्थितिमा यी अहिले उठेका समस्याहरूको समाधान गर्ने कि नगर्ने, हैन? संविधान सभाको एउटा निर्वाचनको लागि एउटा मिति तोक्ने कि नतोक्ने, यही प्रक्रियामा भन्छु। यो प्रक्रियामा चाहिँ अगाडि बढ्न सकेन नेपाली कङ्ग्रेस भनेपछि त वास्तवमा हुनुहुन्छ भनेदेखि उसले संविधान सभाको चुनाव एउटा चाहिँ गराउँछ भन्ने खालको त कसैलाई पनि विश्वास हुँदैन।
कार्यक्रममा जनमोर्चा नेपालका अध्यक्ष अमित शेरचनले जनआन्दोलनको भावना विपरीत गए पार्टीहरू जनतामा नाङ्गिने बताउनुभयो।
ऐतिहासिक जनआन्दोलनले दिएको जिम्मेवारी त्यो सामन्तवादी राजतन्त्रको अन्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नु हो। त्यो स्थापना गर्नका लागि अहिलेसम्म त्यो अधुरो छ। त्यो अधुरो कार्य पुरा गर्नका लागि सहमति र समझदारी अनिवार्य छ। सहमति र समझदारीलाई टुटाएर कसैले पनि यो पुरा गर्न सक्छु भनेर आउँछ भने कुनै पनि माईका बापले त्यो गर्न सक्छ मलाई लाग्दै लाग्दैन।
सात दलीय एकताले मात्र जनआन्दोलन कदर हुने उल्लेख गर्दै उक्त एकताले मात्र मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने दावी गर्नुभयो। कार्यक्रममा अन्य वाम पार्टीका नेताहरूले अहिले वाम एकता भन्दा पनि आन्दोलनकारी शक्तिहरूबीच एक भएर जानुपर्नेमा जोड दिए। Sanjeev Bagale, ANA.com.np।